हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Four Fingers। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियो। आज मैले लिएर आएको छु तपाईहरुको रिक्वेस्टमा आर्यन मगर द क्लस्टरको मनलाई पुग्ने माया भन्ने गीतको गिटार लेसन। तपाईहरुलाई यो गीतमा युज भएको कर्ड्सहरू, स्ट्रमिङ प्याटर्न अनि लिरिक्ससँग कसरी प्रोग्रेस छ म त्यो तपाईहरुलाई देखाइदिन चाहँदैछु इजी तरिकामा। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको यो नयाँ भिडियो। अब हेरौँ यो गीतमा युज भएको कर्ड्सहरू। कर्ड्सहरू चाहिँ रहेको छ E major, A sus 2, B sus 2, अनि यो B sus 2 चाहिँ बार हुन्छ भने B sus 4 पनि छ, त्यो चाहिँ यस्तो यहाँ मात्र डायग्राममा हेर्दै गर्नु होला। B sus 4 अनि रहेको छ C sharp minor 7 र लास्ट रहेको छ B7। कर्ड्सहरू चाहिँ यति नै हो। र यसमा युज भएको स्ट्रमिङ प्याटर्न हेरौँ। स्ट्रमिङ प्याटर्न चाहिँ down down up up down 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 up यस्तो हुन्छ। अब हेरौँ लिरिक्ससँग कर्ड्स कसरी प्रोग्रेस छ भनेर। गीतको स्केल छ ई मेजर।
मलाई के भएको तिमीलाई देखेर, तिमीलाई नहेरी बस्नै सकिन, हेर्छु म तिमीलाई तिमीले नहेरे नि, सूर्यमुखीले सूर्यलाई हेर्छ जसरी, मागिरहेछु थोरै माया पाए हुन्थ्यो नि, एउटा सानो मायाको महल सजाए हुन्थ्यो नि, दिँदैछु हात मेरो तिमीले समाए हुन्थ्यो नि। अनि मनलाई पुग्ने माया देऊ मलाई, फुलबारीमा फुल फुलहरूको सँग हौ तिमी।
र यसरी नै तपाईहरुले पनि होल गीत प्ले गर्न सक्नुहुन्छ। देखाइदिइहालेँ तपाईहरुलाई युज हुने कर्ड्सहरू, यसमा युज हुने स्ट्रमिङ प्याटर्न र कर्ड्ससँग कसरी लिरिक्स र कर्ड्स कसरी प्रोग्रेस छ भनेर। र यो अब अरू यो मिलेन के के भन्नुहुन्छ होला, यो मैले अब अलिकति आफ्नै तरिकाले सिकाइदिएँ। यति भन्दै आजको भिडियो यति नै। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर गरेर तपाईहरुले मलाई सपोर्ट गर्न सक्नुहुन्छ। फाइनली हाम्रो च्यानलमा चाहिँ अब 200 सब्सक्राइब पनि क्रस भएको छ। एकदमै ह्याप्पी छु म, प्रोग्रेस भइरहेछ। आगामी दिनहरूमा यसरी नै माया साथ पाउने आशा गर्दै यति भन्दै अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तपाईहरुले मलाई रिक्वेस्ट गर्नुहोला गीतहरू, कुनै पनि भिडियोमा गएर मलाई कमेन्ट गर्नु सक्नुहुन्छ है त, कमेन्टमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति भन्दै फेरि भेट्ने आशाका साथ बाई।